यो सरकार बनेदेखि नै र राज्यले हरेक क्षेत्रमाथि नियन्त्रण गर्ने र आतंक सिर्जना गर्ने काम गरिरहेको छ। नेपाली प्रेस पनि राज्यको यो आतंकबाट अछुतो छैन। कहिले तपाईँको चाहिँ विज्ञापन बन्द गराउने, नाकाबन्दी गर्ने काम गरिरहेको छ भने कहिले चाहिँ पत्रकारहरूलाई चाहिँ यसरी बिना कारण पक्राउ गर्ने, आतंक सिर्जना गर्ने काम चाहिँ यो सरकारले गरिरहेको छ। त्यसैको एउटा उदाहरण चाहिँ अहिले वरिष्ठ पत्रकार, जनआस्थाका सम्पादक किशोर श्रेष्ठ को यो पक्राउ हो। हामीले उहाँलाई पनि भेट्यौँ यहाँ, तर यो के कारणले पक्राउ गरेको भन्ने चाहिँ चित्तबुझ्दो जवाब चाहिँ प्रहरीले दिएको छैन। राज्यले जसरी पनि तपाईँको चाहिँ यो बलजबस्ती गर्ने, आतंक सिर्जना गर्ने काम चाहिँ गरिरहेको छ। यो खालको धरपकड हो। यो धरपकड चाहिँ रोकिनुपर्छ भन्ने चाहिँ म माग गर्न चाहन्छु। र खास गरेर राज्यले यो गर्न खोजेको के हो, होइन, यो खालको आतंक किन प्रेसमाथि गरिरहेको छ, हामीले चाहिँ यो कुरा चाहिँ बुझ्न सकेका छैनौँ। यसको मूल्य चाहिँ असाध्यै महँगो पर्छ सरकारमाथि। यो कुरा चाहिँ म विनम्रताका साथ सरकारलाई भन्न चाहन्छु। यदि नेपाली प्रेस जागे भने चाहिँ यसको मूल्य चाहिँ असाध्यै चर्को पर्छ। यो कुरा चाहिँ सरकारले बुझोस्, यो कुरा भन्न चाहन्छु। र आजबाटै हामी चाहिँ यो आन्दोलन हामीले चाहिँ सुरुवात गरिसकेका छौँ। हामी यहाँ धरनामा पनि बस्यौँ अहिले काठमाडौँ जिल्ला प्रहरीको अगाडि हामी यहाँ उपलब्ध पत्रकारहरू। र यो चाहिँ एउटा साङ्केतिक मात्रै हो। भोलिबाट चाहिँ देशभरका पत्रकारहरू चाहिँ सडकमा आउने खालको वातावरण चाहिँ यही तपाईँको चाहिँ सरकारले गर्दैछ। प्रहरीले पनि खास गरेर चाहिँ अहिले जुन ढङ्गले यो राज्यमा सरकारका मन्त्रीहरू, सांसदहरूले जुन खालको चाहिँ तपाईँको चाहिँ व्यवहार गरिरहेका छन्, त्यसैलाई फेरि प्रहरीले पनि जुन ढङ्गको प्रहरीको हरकत छ, यो पनि असाध्यै शोचनीय छ। यसको बारेमा पनि हामी चाहिँ अब विभिन्न हामी सङ्घ सङ्गठनहरू, पत्रकार महासङ्घको नेतृत्वमा हामी आन्दोलनमा आउँछौँ। र यो राज्य प्रेसको अगाडि चाहिँ कस्ता कस्ता तानाशाहहरू चाहिँ झुकिया छन् भने यो राज्य प्रेसको अगाडि चाहिँ झुक्नुपर्छ, होइन? यो सरकारको आयु पनि लामो हुँदैन। यदि यसरी नै प्रेसमाथि धरपकड गर्ने हो भने नागरिक समाजमाथि, नागरिक अगुवाहरूमाथि र यो बोल्ने लेख्नेहरूको चाहिँ तपाईँको चाहिँ आवाज चाहिँ थुन्ने अनि कलम भाँच्ने काम चाहिँ यदि गर्छ भने यो सरकार चाहिँ पनि धेरै टिक्नेवाला छैन। यो कायरहरूको काम हो भन्न चाहन्छु म।